सबैमा नमस्कार, म प्रोसेस, हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ। आज म 2083/भाद्र 10 गते बुधबार गोरखापत्रमा प्रकाशित लोकसेवा ज्ञानसागरको वस्तुगत प्रश्नहरू लिएर आएको छु। हुन्छ त सरी मिश्रो, ढिला नगरी अब लागौँ आजको विषयवस्तुतर्फ। आजको पहिलो प्रश्न रहेको छ, राष्ट्रिय गौरवका सिँचाइ आयोजनाको कार्यान्वयन र अनुगमनलाई प्रभावकारी बनाउन मन्त्रालयले कुन एकाइ स्थापना गर्ने भएको छ? सेतु एकाइ, सिँचाइ कार्यान्वयन तथा अनुगमन एकाइ। आयोजना स्थल र मन्त्रालयबीच समन्वय गर्न सेतु एकाइ स्थापना गरिने साथै प्रमुख निर्माण स्थलमा सीसीटीभी जडान गरेर एकीकृत ड्यासबोर्ड मार्फत मन्त्रालयबाटै प्रत्यक्ष निगरानी गरिने जनाइएको। सरकारले समयसीमा पुनरावलोकन गर्दै राष्ट्रिय गौरवका अधिकांश सिँचाइ आयोजना आगामी 5 वर्षभित्र सम्पन्न गर्ने लक्ष्य अघि सारेको। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री विराज भक्त श्रेष्ठले भेरी बबै बहुउद्देश्य बबै र सिक्ता सिँचाइ आयोजनालाई आगामी 3 सुक्खा मौसमभित्र सम्पन्न गर्ने गरी काम अघि बढाउन निर्देशन दिएका। आयोजनाको अवस्था: भेरी बबै 66.4% भौतिक प्रगति, 2 वर्षभित्र सम्पन्न गर्ने लक्ष्य। रानी जमरा कुलरिया 75% भौतिक प्रगति, 4.7 मेगावाट विद्युत उत्पादन भइरहेको। त्यस्तै बबै 81.97% भौतिक प्रगति र आर्थिक वर्ष 2085/86मा, यो आर्थिक वर्ष 2085/86 भित्र चाहिँ सम्पन्न गर्ने लक्ष्य। सिक्ता र सुनकोशी मरिन क्रमशः 51% र 52% भौतिक प्रगति र 5 वर्षभित्र सक्ने लक्ष्य। सिक्ता सिँचाइ आयोजनामा द्विपक्षीय सोइल घुलनशील माटोको प्राविधिक समस्या र महाकाली सिँचाइ आयोजनामा जग्गा प्राप्ति तथा भारतबाट प्राप्त हुने पानीको अनिश्चित प्रमुख चुनौतीका रूपमा रहेका छन्। प्रश्न नम्बर 2, हेमबहादुर मल्ल सम्मान 2082बाट सम्मानित हुने व्यक्तित्व को हुनुहुन्छ? रामेश्वर प्रसाद खनाल, पूर्व सचिव तथा पूर्व अर्थमन्त्री। विक्रम सम्वत 2081को हेमबहादुर मल्ल सम्मान डाक्टर रामकन्ठ माकाजु श्रेष्ठलाई प्रदान गरेको। नेपाल जनप्रशासन सङ्घ र साल्ट ट्रेनिङ कर्पोरेसन लिमिटेडद्वारा सार्वजनिक प्रशासन व्यवस्थापन स्वास्थ्य क्षेत्रमा योगदान पुर्याउने दुई व्यक्तित्वलाई सो सम्मान प्रदान गर्ने निर्णय गरिएको। त्यस्तै धुलीखेल अस्पतालको स्थापना तथा स्वास्थ्य क्षेत्रमा दिएको योगदान स्वरूप डाक्टर रामकन्ठ माखाजुलाई र सार्वजनिक प्रशासन तथा सेवाको अभिवृद्धिमा पुर्याएको योगदान स्वरूप पूर्व सचिव रामेश्वर प्रसाद खनाललाई यो सम्मान दिएको। पुरस्कार राशि झनै 2 लाख रुपैयाँ। साल्ट ट्रेनिङ कर्पोरेसनका तत्कालीन व्यवस्थापक हेमबहादुर मल्लको स्मृतिमा विक्रम सम्वत 2060 सालदेखि यो सम्मान प्रदान गर्न थालिएको। प्रश्न नम्बर 3, हालसालै सफल परीक्षण उडान गरेको ब्याट्रीबाट सञ्चालित विश्वकै सबैभन्दा ठुलो विद्युतीय विमान कुन हो? X1। स्विडेनी मूलको अमेरिकी कम्पनी हार्ट एरोस्पेसले निर्माण गरेको विश्वकै ठुलो विद्युतीय विमान X1ले न्युयोर्कको आकाशमा 27 मिनेट लामो सफल परीक्षण उडान गरेको। उडानका क्रममा विमानले 1 मेगावाटभन्दा बढी विद्युतीय ऊर्जा खपत गरेको थियो। उडानको लागत जम्मा 5 अमेरिकी डलर मात्र परेको कम्पनीले जनाएको। 30 सिट क्षमताको व्यावसायिक विमानको आकारमा निर्माण गरेको यसको तौल करिब 11,340 किलो, पखेटाको लम्बाइ 106 फिट र कुल लम्बाइ 76 फिट रहेको छ। परीक्षणको क्रममा यसले 1100 फिटको उचाइ तय गरेको थियो। व्यावसायिक लक्ष्य: यो विमान सिधै व्यावसायिक सेवामा जाने छैन। कम्पनीले सन् 2031सम्ममा बजारमा ल्याउने तयारी गरेको। परम्परागत विमानको तुलनामा यो हाइब्रिड विमान सञ्चालन गर्न 40% सस्तो पर्ने जनाइएको। उडान धुरी रेन्जमा यो विमान ब्याट्रीको ऊर्जाबाट मात्र करिब 125 माइलसम्म उड्न सक्नेछ भने हाइब्रिड इन्जिन रेन्ज एक्सटेन्डरको सहयोगमा यसको क्षमता 500 माइलसम्म पुग्नेछ। त्यस्तै प्रश्न नम्बर 4, प्रोफेसनल मिक्स मार्शल आर्ट्स एमएमएमा जित निकाल्ने पहिलो नेपाली महिला खेलाडी को हुन्? सुस्मिता थापा मगर। उनले भारतको बेङ्गलुरुमा आयोजित रोनिस एफसी 3 प्रतियोगितामा आफ्नो डेब्यू खेल खेल्दै भारतकी शालु शर्मालाई पराजित गरेकी। गण्डकी प्रदेशकी फाइटर सुस्मिताले यसअघि तेक्वान्डो, किक बक्सिङ र मुवाथाई जस्ता खेलमा आफ्नो क्षमता प्रदर्शन गरिसकेकी। प्रश्न नम्बर 5, पूर्णप्रसाद ब्राह्मण लघुकथा पुरस्कारबाट कसलाई पुरस्कृत गरियो? लघुकथाकार अल्पविराम पोखरेली, विष्णुकुमार श्रेष्ठ। त्यस्तै प्रश्न नम्बर 6, काठमाडौँ उपत्यकामा सबै स्थानीय तहमा पशु वधशाला र मासु जाँच ऐन 2055 कहिलेदेखि लागू हुने व्यवस्था गरेको छ? विक्रम सम्वत 2083 मङ्सिर 1 देखि राजपत्रमा सूचना प्रकाशित गरी 2 दशक अघि बनेको पशु वधशाला र मासु जाँच ऐन 2055लाई नेपाल सरकारले राजपत्रमा सूचना प्रकाशित गरी देशभर चरणबद्ध रूपमा लागू गर्ने घोषणा गरेको। यो ऐन काठमाडौँ उपत्यकामा 2083 मङ्सिर 1 देखि देशका सबै महानगर, उपमहानगर र नगरपालिकामा माघ 1 गतेदेखि र गाउँपालिकामा 2084 साउन 1 गतेदेखि लागू हुनेछ। ऐनले पशुवध गर्नुअघि र पछि अनिवार्य प्राविधिक स्वास्थ्य परीक्षण गर्नुपर्ने, तोकेको व्यवस्थित वधशालामा मात्र पशुवध गर्नुपर्ने र मासु निरीक्षकले स्वीकृत गरेपछि मात्र बिक्री वितरण गर्ने पाइने व्यवस्था गरेको छ। खुल्ला स्थानमा गरिने परम्परागत पशुवधलाई निरुत्साहित गर्दै रोगी, सङ्क्रमित वा कालगतिले मरेका पशुको मासु बिक्रीमा कडा रोक लगाएको छ। यसले मानिसमा सर्ने गम्भीर जीवाणुजन्य तथा भाइरसजन्य रोगको जोखिमलाई न्यूनीकरण गर्ने चाहिँ विश्वास गरेको। प्रश्न नम्बर 7, कालीकोट जिल्लामा निर्माण हुन लागेको तिला 2 जलविद्युत आयोजनाको विद्युत उत्पादन क्षमता कति रहेको छ? 420 मेगावाट, कुल 70 अरब 7 करोड रुपियाँ लागत अनुमान गरेको यस आयोजनामा 75% 52 अरब 55 करोड बैंकहरूको ऋण र 25% 17 अर्ब 52 करोड प्रवर्धक। ऊर्जा तिला पावर कम्पनी प्राइभेट लिमिटेडको स्वपुँजी रहनेछ। यसमध्ये 20% सेयर स्थानीय र सर्वसाधारणलाई छुट्याइनेछ। दैनिक 6 घण्टासम्म पूर्ण क्षमतामा चलाउन सकिने पिकिङ यस आयोजनाको बाँध तिलागुफा नगरपालिकामा र विद्युत गृह खाँडाचक्र नगरपालिकामा निर्माण गरिने। निर्माण सुरु भएको 4 वर्षभित्र विद्युत उत्पादन थाल्ने लक्ष्य राखिएको यस आयोजनाले 2075 सालमै उत्पादन अनुमति पत्र र 2081 कार्तिक 7 मा विद्युत प्राधिकरणसँग खरिद बिक्री सम्झौता PPA गरिसकेको। प्रश्न नम्बर 8, राष्ट्रिय सूचना दिवस कहिले मनाइन्छ? भदौ 3 गते। सूचनाको हक सम्बन्धी ऐन 2064लाई 64 जारी भई कार्यान्वयनमा आएको दिनको सम्झनामा भदौ 3 गतेका दिन यो दिवस मनाउने गरेको। विक्रम सम्वत 2064 साल साउन 5 गते संसदबाट पारित भएको र यो कानुन 30 दिनपछि अर्थात् 2064 भदौ 3 गतेदेखि लागू भएको थियो। नेपालको संविधानको धारा 27 ले प्रत्येक नागरिकलाई आफ्नो वा सार्वजनिक सरकारको कुनै पनि विषयको सूचना माग्ने र पाउने अधिकारलाई मौलिक हकका रूपमा व्यवस्थित गरेको। प्रश्न नम्बर 9। प्रश्न नम्बर 9मा रहेको छ, हामीले जीवनबाट सिक्न सक्ने महत्त्वपूर्ण पाठ भनेको संसारमा दुःख छ भनेर बुझ्नु होइन, बरु हरेक दुःखलाई सुखमा बदल्न सकिन्छ भन्ने बुझ्नु हो। यस भनाइका विचारक को हुन्? रविन्द्रनाथ ट्यागोर। प्रश्न number 10, Miss and Mrs Beautiful Nepal प्रतियोगितामा मिसेस नेपालको मुख्य उपाधि कसले जितिन्? रिता तामाङ। पेसाले ब्युटिसियन रहेकी तामाङले मुख्य उपाधिसँगै मिसेस फोटोजेनिक, मिसेस ट्यालेन्ट र मिसेस बेस्ट वाक गरी थप 3 वटा विधामा समेत उपाधि हात पारेकी। अन्य विजेताहरू मिसेसतर्फ first runner up Mandira Acharya, second runner up Gita Budhathoki, third runner up viewer choice अवार्डसहित Srijana Ghimire, fourth runner up Rita Katuwal, Miss नेपालतर्फ उपाधि विजेता Samiksha Sharma, first runner up Tarakumari Dulal, second runner up Nisha Rajbahak, third runner up Sanjina Chaudhary. प्रश्न नम्बर 11, गुल्मीको धुर्कोट गाउँपालिकामा ऐतिहासिक धुर्कोट कोट र बुढीकोटलाई जोड्ने गरी निर्माण गरेको पर्यटकीय पदमार्गलाई के नाम दिएको छ? धुर्कोट ग्रेटवाल। गुल्मीको धुर्कोट गाउँपालिकाले ऐतिहासिक धुर्कोट कोट र बुढीकोटलाई जोड्ने गरी करिब 1 किलोमिटर लामो धुर्कोट ग्रेटवाल निर्माण गरेको। यस संरचनाबाट माछापुच्छ्रे, अन्नपूर्ण र धौलागिरी लगायतका हिम श्रृङ्खलाको दृश्य अवलोकन गर्न सकिने। ग्रेटवाल क्षेत्रलाई चाहिँ आकर्षक र हराभरा बनाउन विभिन्न प्रजातिका 2000 भन्दा बढी बिरुवा रोपेको र यसको संरक्षणका लागि हेरालुको व्यवस्था समेत गरेको। प्रश्न नम्बर 12, नेपाल भलिबल लिग एनबिएलको पहिलो संस्करणका लागि तय गरेको मिति कुन हो? विक्रम सम्वत 2083 भदौ 19देखि 27 गतेसम्म, सन् 2026 सेप्टेम्बर 4देखि 12सम्म। प्रश्न नम्बर 13, नेपाल सरकारले हालै नेपाल राष्ट्र बैङ्कको रिक्त डेपुटी गभर्नर पदमा कसलाई नियुक्त गरेको छ? दीर्घ रावल। विक्रम सम्वत 2083 भदौ 3 गते मन्त्रिपरिषद बैठकले नेपाल राष्ट्र बैङ्कको बैङ्क सुपरिवेक्षण विभागका कार्यकारी निर्देशक दीर्घ रावललाई आगामी 5 वर्षको लागि डेपुटी गभर्नर पदमा नियुक्त गरेको। यसअघि विक्रम सम्वत 2082 चैत्र 24मा किरण पण्डितलाई 5 वर्षीय कार्यकालका लागि अर्को डेपुटी गभर्नर पदमा नियुक्त गरेको थियो। नेपाल राष्ट्र बैङ्क ऐन 2058 अनुसार केन्द्रीय बैङ्कमा दुईजना डेपुटी गभर्नर रहने व्यवस्था छ। यसअघिका डेपुटी गभर्नरहरू बमबहादुर मिश्र र निलम ढुङ्गानाको पदावधि सकिएपछि रिक्त भएका दुवै पद अब पूर्ण भएका छन्। नेपाल राष्ट्र बैङ्कको नियमअनुसार गभर्नरको अनुपस्थितिमा वरिष्ठ डेपुटी गभर्नरले गभर्नरको कामकाज सम्हाल्ने व्यवस्था छ। प्रश्न नम्बर 14, विश्व फोटोग्राफी दिवस कहिले मनाइन्छ? अगस्त 19। फोटोग्राफीमा रुचि राख्नेलाई प्रोत्साहन गर्न र व्यावसायिक रूपमा यस क्षेत्रमा आबद्ध व्यक्तिको सम्मान गर्ने उद्देश्यले यो दिवस मनाइने। विश्वभर 185औँ फोटोग्राफी दिवस मनाइरहँदा नेपालले भने सन् 2010देखि मात्रै औपचारिक रूपमा यो दिवस मनाउन सुरु गरेको। आजको प्रश्न अन्तिम प्रश्न रहेको छ, प्रश्न नम्बर 15, गुरै पर्व कुन समुदायमा प्रचलित पर्व हो? थारू। आदिवासी थारू समुदाय विशेष गरी दाङ, बाँके, बर्दिया, कैलाली र कञ्चनपुरले नागपञ्चमीका साथ सामूहिक रूपमा गुरै पर्व मनाउँछन्। यस पर्वलाई खेतीपाती, प्रकृति र सामुदायिक एकताको पर्वको रूपमा लिइन्छ। रङ्गीचङ्गी कपडाबाट किराको प्रतीकको रूपमा गुरै बनाइन्छ र गाउँको दक्षिणतिरको सार्वजनिक चौबाटोमा साँझपख यसलाई सामूहिक रूपमा अर्साउने, विसर्जन गर्ने गरिन्छ र यस कार्यमा अविवाहित बालबालिकाको मुख्य भूमिका रहन्छ। बालिकाले विसर्जन गरेर बालकले सोटाले हानेर धपाउने चलन छ। गुरैलाई भगाएपछि भदौमा हराभरा हुने र धान बालीमा लाग्ने किरा फट्याङ्ग्रा र रोग व्याधि नष्ट हुने जनविश्वास रहेको छ। धान बालीका लागि आवश्यक पानी नपरेमा इन्द्र भगवानसँग पर्याप्त वर्षाका लागि बिन्ती गर्ने आस्था पनि यसै पर्वसँग जोडिएको छ। पर्वमा चना र मकैबाट बनाइने भुङ्री नामक मौलिक प्रसाद ग्रहण गरिन्छ र गुरुवाले चोखो जल र मदले छाकी बुढी दिएर पूजा सम्पन्न गर्ने चलन छ। हुन्छ त सर मिश्रो, आजको विषयवस्तु यहीँ सकेको। जानकारी।